प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। मंगलबार संसद भवन स्थित ल्होत्से हलमा पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले देशको राष्ट्रिय राजनीति संविधान र डेमोक्रेटिक प्रणाली अन्तर्गत शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले नेपाल, श्रीलंका, बंगलादेश नबन्ने भन्दै संवैधानिक प्रक्रिया बाहेकका गतिविधि स्वीकार्य नरहेको बताउनुभयो।
बैठकहरूमा हाम्रो सहभागिताको विषयमा पनि कहिले प्रश्न उठ्छ।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षहरूमा, यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन् असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ। हामीले जुन अवसर, जुन ठाउँको जिम्मा पाएका छौँ त्यस ठाउँबाट यी कामहरूलाई हामीले सम्पन्न गर्नुपर्दछ। हाम्रा नीतिहरू यो हाम्रा विभिन्न खालका नीतिहरू छन्, विभिन्न विषयका नीतिहरू छन्, क्षेत्रगत नीतिहरू छन्, ती स्पष्ट छन्, ती सही छन्, तिनीहरूको हामीले प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। हामीले 72 सालमा संविधान सभाबाट नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानमा समय क्रममा व्यवहारका कसीमा कतिपय संशोधनीय कुराहरू आउन सक्दछन्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले पहिलेदेखि भनिरहेको छु। दुईपल्ट हामीले संविधान संशोधन पनि गरिसकेका छौँ र हरेक पटक संविधान संशोधन गर्दा युनिटीलाई अझ मजबुत बनाएका छौँ, राष्ट्रिय एकतालाई अझ मजबुत बनाएका छौँ, संविधानको स्वीकार्यतालाई अझ मजबुत बनाएका छौँ। पहिले संविधान जारी गऱ्यौँ, त्यसले विशाल एउटा द्वन्द्व जस्तो स्थिति सिर्जना हुन लागिरहेको थियो। विभिन्न प्रकारका स्वार्थ समूहहरूलाई विभिन्न ढङ्गले विभिन्न प्रकारका शक्तिहरूले दुरुपयोग गर्न खोजिरहेका थिए, उचाल्न खोजिरहेका थिए। त्यसलाई हामीले साम्य पार्यौँ, संविधान जारी गऱ्यौँ र संविधान जारी गरेपछि स्वाभाविक रूपमा मान्छेले सेन्टिमेन्टल कुराभन्दा पनि व्यवहारिक कुरा हेर्दै गए, बुझ्दै गए र समस्या समाधान हुँदै गयो। अझ पहिलो संविधान संशोधनबाट हामीले धेरै कुराहरू ट्र्याकमा ल्यायौँ। संविधान संशोधनका बारेमा, संविधान निर्माणका बारेमा संशोधन मार्फत हामीले स्वीकार्यता अभिवृद्धि गऱ्यौँ। र दोस्रो संविधान संशोधन जो हाम्रो भूगोलको नयाँ नक्सा, हाम्रो भूमिको नयाँ नक्सा हामीले प्रकाशित गऱ्यौँ, त्यसलाई पारित गर्दा हाम्रो संसदले सर्वसम्मतिले पारित गरेर एउटा संवैधानिक एकता, राष्ट्रको संवैधानिक एकता कति मजबुत छ भन्ने कुरा देखाएर, राष्ट्रिय एकता कति मजबुत छ भन्ने कुरा देखाएर हामी राष्ट्रियताको सम्बन्धमा सिङ्गो राष्ट्र एक छ र त्यस एकतालाई हाम्रो संविधानले व्यवस्थित गरेको छ भन्ने कुरा हामीले देखायौँ। हामी लगातार अनेक कोणबाट अगाडि बढ्दैछौँ। हाम्रो संविधानसँग जुन पक्षका साथीहरू असहमत हुनुहुन्थ्यो ती साथीहरूसँग पनि संवाद गरेर सहमतिको माध्यमबाट संवैधानिक सहमति, व्यवस्थागत सहमति मूलधारमा ल्याउने कामहरू भए र मूलधारको राजनीतिमा उहाँहरूलाई ल्याइयो र उहाँहरू समेत अब मूलधारको राजनीतिमा आउनुभएको छ। आजको अवस्थामा सबै शक्तिहरू मूलतः मूलधारको राजनीतिमै छन्। व्यक्तिगत रूपमा या छिटफुट रूपमा कुनै अरू नै कारणले कतै कसैको असहमति वा असन्तुष्टि प्रकट भए गराइए पनि वास्तवमा भन्ने हो भने राष्ट्रिय राजनीति यथार्थमा एउटा ट्र्याकमा गएको छ। एउटा राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा अगाडि बढेको छ। यसर्थ हामी यिनै दृष्टिकोणहरू अनुसार सफलतापूर्वक अगाडि बढेका छौँ। कहिले कहिले अनौठा घटनाहरू राष्ट्रिय राजनीतिमा कहिले कहिले आइपर्छ, तर हामी के कुरामा स्पष्ट हुँदा हुन्छ भने कसैले श्रीलङ्काका कुरा गर्छन्, कसैले बङ्गलादेशका कुरा गर्छन्, यस्ता कुराहरू त विभिन्न देशमा हुने गरे, विभिन्न देशमा यस्ता चिजहरू रहने गरे, देखा पर्ने गरे, सबै ठाउँमा एउटै रुल हुन्छ भन्ने कुरा होइन। नेपालमा लोकतान्त्रिक अभ्यास, संवैधानिक प्रक्रिया स्वीकार्य छ, स्वागत गरिन्छ, स्वागतयोग्य छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रिया बाहेक अरू प्रकारका प्रवृत्तिहरूबाट, अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन। यी कुराहरूमा हामी सबै स्पष्ट हुनु जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिरमा? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ त्यो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भनेर बुझ्यो।
आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक हो यो। पहिलो कुरा, बैठकमा सम्मान्य प्रधानमन्त्री संसदीय दलको नेताले बैठक प्रारम्भ गर्नुभएको छ। प्रारम्भमा उहाँले केही महत्त्वपूर्ण सम्बोधनहरू पनि गरिसक्नु भएको छ। विशेष गरी हामी नेकपा एमाले यति बेला सरकारको नेतृत्वमा पनि छौँ। सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले यो आगामी अधिवेशनमा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा मुख्य गरी आज हामी त्यसैमा केन्द्रित हुन्छौँ। विशेष गरी यो बैठकले सांसदहरू चाहिँ संसदीय काम प्रक्रियाहरूमा मेरो पहिलो दायित्व र जिम्मेदारी हो भन्ने कुरा यो बैठकको हाम्रो निष्कर्ष हुन्छ। दोस्रो कुरा, सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनतालाई हित, देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट, विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ। त्यसकारण संसद आफैमा पनि सबै खालको असत्य र भ्रमहरूलाई चिरफार गर्ने, भण्डाफोर गरेर सत्य र तथ्य चाहिँ स्थापित गर्ने एउटा महत्त्वपूर्ण संस्था हो। त्यो काम चाहिँ नेकपा एमालेका मान्य सदस्यहरू मार्फत संसदमा हुनेछ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। अर्को विषय पनि केही सतहमा आइरहेको छ अध्यादेशका बारेमा। नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व हामीले गर्दै गर्दा हामी कोलिसन गभर्मेन्टमा छौँ। हामीले सरकारले केही महत्त्वपूर्ण अध्यादेशहरू ल्याएको छ, 29वटा कानुनहरूलाई संशोधन गरेर। यी हरेक अध्यादेशहरूले नेपालको आजको जीवनलाई, दैनन्दिन जीवनलाई सहजता तुल्याउँदै, डेलिभरीलाई प्रभावकारी बनाउँदै, विकास र चाहिँ सुशासनलाई प्रवर्धन गर्दै, निजी क्षेत्रलाई पनि लगानीका लागि आवश्यक वातावरण निर्माण गर्दै अर्थतन्त्रलाई चलायमान गर्ने गरी आएको छ। त्यसकारण यो हाम्रो सरकारले ल्याएको यति महत्त्वपूर्ण विधेयक अध्यादेशका बारेमा हामी यसमा प्रष्ट छौँ। सरकारले ठिक समयमा महत्त्वपूर्ण अध्यादेश ल्याएको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि हाम्रो सिङ्गो संसदीय दलका मान्य सदस्यहरूको यसमा सरकारलाई थप बरु अतिरिक्त आग्रह के छ भने यो कडाइका साथ कार्यान्वयनको अविलम्ब ढिलो नगरी अगाडि बढाइनु पर्यो। आम एमालेको तर्फबाट मात्रै होइन, अन्य सत्तारूढ दलहरूका तर्फबाट पनि यसमा सकारात्मक, यसमा चाहिँ उहाँहरूको स्वागत छ, निजी क्षेत्रको स्वागत छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण कामलाई जस लिने गरी यसको पहलकर्ता पनि हामी हौँ। त्यस कारणले गर्दा यसको जस लिने गरी जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने गरी भइरहेका कानुनी सुधारका पाटोहरूलाई जनस्तरमा पुर्याउने काम पनि यो संसदीय दलको यो बैठकबाट हामीले हाम्रा चाहिँ सबै मान्य सदस्यहरूलाई हामीले अपिल गर्छौँ, यस हिसाबले अगाडि बढ्छौँ। र नमिलेको बेलाको कुरा नगर्नुहोस् न, मिलेको बेलाको राम्रो कुरा गरौँ न अहिले। त्यसकारण दुईटा कुरा, अहिले हाम्रो संयुक्त सरकार छ, बलियो सहमति साथ समझदारीका साथ यो सत्ता सयात्रा हामी अगाडि बढाउँदैछौँ। त्यसकारण अहिले जे जस्तो अध्यादेशहरू जसरी आएका छन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको साझा पहल प्रयत्न र सरकारको साझा बुझाइका आधारबाट आएको छ। यसमा कसले कति चाहिँ सहनशीलता कसरी राखेको छ भन्ने ठाउँबाट बहस नै गर्न पर्दैन। संस्थागत ढङ्गबाट सिङ्गो सत्तारूढ दलहरूको तर्फबाट यो अध्यादेशको यसलाई सबैको समर्थन छ, काहीँ कतै कसैको असहमति छैन, विरोध छैन। एकाध कसैले कुनै सुझाव राख्नुभयो भने लोकतन्त्रमा यसलाई अन्यथा लिन सकिँदैन। उहाँहरूले एकदम नबुझेको कुरा के हो भने संसदलाई छलेर अध्यादेश ल्याइरहेको छ, सरकारले ल्याएको छ भन्ने प्रश्नै मिलेन उहाँहरूको। संसद नभएकै बेलामा सरकारले अध्यादेश ल्याउने हो, संसदको बैठक आह्वान गरेको बेलामा सरकारले अध्यादेश ल्याएको हो, त्यो त होइन। संसद थिएन, संसद नभएको बेलामा सरकारले अध्यादेश ल्यायो, संसद छलेर अध्यादेश ल्यायो भन्ने कुराको प्रसङ्ग वा प्रश्न कसरी मिल्यो उहाँहरूको? संविधानमा यो व्यवस्था छ कि छैन? संविधान लेख्ने बेलामा माओवादी सहित भएर संविधान बनाएको होइन। यो संविधानमा सरकारले संसद नभएको बेलामा अध्यादेश ल्याउन सकिने भन्ने कुरा स्वाभाविक रूपमा त्यो संवैधानिक क्षेत्राधिकारको विषय हो। त्यसकारण उहाँहरूसँग सरकारका बारेमा आक्रमण गर्ने कुनै राजनीतिक मसला नभएपछि विशेष गरी प्रमुख प्रतिपक्ष र सामान्य पूर्व प्रधानमन्त्री वास्तवमा सत्ताबाट बाहिर हट्नु पर्दाको आजसम्म उहाँ पोलिटिकल सकमा हुनुहुन्छ। उहाँ एउटा विक्षिप्त प्रतिक्रिया दिएर हिँडिरहनु भएको छ। हामीले उहाँहरूलाई आग्रह गरेका छौँ, उहाँले जुन तरिका अवलम्बन गरिरहेको छ यो लोकतान्त्रिक छैन, संवैधानिक पनि छैन, संसदीय मूल्य मान्यता अनुकूल पनि छैन। त्यसकारण राजनीतिलाई धमिलो बनाउनका लागि, जनतालाई भ्रम छर्नका लागि यस प्रकारको खेती गर्नु उपयुक्त हुँदैन। लोकतन्त्र, यो संसदीय लोकतान्त्रिक एउटा परिपाटी भएको यो मुलुकमा वा व्यवस्थामा यो कुरा शोभनीय होइन। जहाँसम्म म फेरि भन्छु, यो अध्यादेश पर्सि हाउसमा आउँछ। 24 गतेको बैठकमा हाउसमा निर्णयार्थ संसदमा अध्यादेश पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दललाई 18 गते हाउसमा पेश हुन्छ, टेबल हुन्छ, संसदमा त्यो पठाइसकेको छ सरकारले अध्यादेश। 18 गतेको बैठकमा पेश हुन्छ, टेबल हुन्छ, 24 गतेको बैठकमा निर्णयार्थ पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी साथीहरू जसले मोर्चाबन्दी कसेर अहिले अध्यादेशका विरुद्धमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई म तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत भन्न चाहन्छु, त्यो अध्यादेश 24 गतेको बैठकमा तपाईँहरू अस्वीकृत गर्नुहोस् न, असफल बनाउनुहोस्, तपाईँहरूलाई छुट छ। हामीलाई त कुनै प्रश्न। त्यस कारणले गर्दा सरकारले ल्याएको अध्यादेश संवैधानिक अधिकारभित्र बसेर हो, संविधान बमोजिम हो। यसमा कुनै प्रश्न गर्ने कुरा यो आफैमा पनि गैर संवैधानिक छ, अराजनीतिक छ, असंसदीय छ। यति न्यूनतम संसदीय मूल्य मान्यता उहाँहरूले बुझ्नुपर्छ। कुनै डर छैन, कुनै डर छैन। त्यो एक प्रकारको त्रासको व्यापार गर्न खोजिँदैछ, सरकार ढल्दैछ भन्ने कुराको एउटा चाहिँ प्रचार गर्ने एउटा प्रयत्न गरिँदैछ। त्यसको यो कुनै यो देशको चार किल्लाभित्रबाट चाहिँ योजना बनाएर मात्रै होइन कि त्योभन्दा बाहिरबाट कसैका निर्देशनबाट विशेष गरी प्रमुख प्रतिपक्षी प्रयोग भइरहेको छ। मुलुक एकदम अस्तव्यस्त छ, अन्यलतातर्फ गइरहेको छ, पुरै चाहिँ सबैतर्फ चाहिँ लथालिङ्ग छ भन्ने कुरा उनी जबरजस्ती देखाउनका लागि प्रयत्नरत हुनुहुन्छ। त्यस कारणले गर्दा यो मुलुकमा अस्थिरता, अराजकता, अन्यलता, भ्रमको कारखाना चलाएर मुलुकलाई बर्बादीतर्फ लानका लागि जसरी माओवादी केन्द्रले सारा बल प्रयोग गरिरहेको छ, त्यसैका लागि कहिलेकाहीँ हाम्रो तर्फबाट भएको यथार्थ यो हुन खोजिरहेको यो छ भन्ने कुराको सामान्य एउटा चाहिँ सन्दर्भवश राखेका विषयवस्तु हुन्। हामी कुनै प्रतिरक्षामा उत्रिएका पनि छैनौँ, हामी रक्षात्मक अवस्थामा पनि छैनौँ। हामी मजाले बाँकी यो संसदको कार्यकाललाई व्यवस्थित ढङ्गबाट यो 3.5 वर्ष हामीले जुन सहमति गरेका छौँ काङ्ग्रेस र एमालेको बिचमा, यो सहमति बमोजिम सरकार सञ्चालनबाट हामी अगाडि बढाउनेछौँ, यस हिसाबले अगाडि बढ्छौँ।